नमस्कार, हार्दिक स्वागत छ सम्पूर्ण दर्शक श्रोतालाई गुड मर्निङ नेपाल, नेपाल लगायत विभिन्न देशमा रहेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ टेलिभिजन अनि युट्युब मार्फत। सम्पूर्ण दर्शक श्रोतालाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छु। हामी दैनिक आइरहेका हुन्छौँ। यदि तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ एनटिभी प्लस भने बिहान 7 देखि 8, 10 देखि 11 विभिन्न कम्पनीहरूले उत्पादन गरेका व्यावसायिक प्रोमोका साथमा अतिथिको गीत सङ्गीतबाट पनि हामी तपाईँलाई मनोरञ्जन दिइरहेका हुन्छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ उहाँले आफ्ना लोकगीत सङ्गीतका धरोहरलाई समेट्दै आइरहनु भएको छ। विशेषतः हामीले यसरी बुझिरहेका छौँ कि गाउँघरमा रहेका टिपिकल शब्दहरूलाई अब अहिले समय परिवर्तन छ, स्टेजको लागि गायक गायिकाहरू ताकिराख्नु भएको बेलामा उहाँले स्टेज होइन मौलिकतालाई खोजिराख्नु भएको छ। मौलिकपन गीतहरू उहाँका आइरहेका छन्। मौलिकपन गीतहरू गाउने गायकको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। एकपछि अर्को जति गीतहरू आइरहेका छन् त्यति नै हाम्रा लोकगीत सङ्गीत कला संस्कृतिलाई बचाउने गीतहरू आइरहेका छन्। उनै गायक हुनुहुन्छ आज हामी माझ कुमार पुन हुनुहुन्छ, लोक तथा दोहोरी गायक। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ हाल खबर?
एकदम ठिक छ।
व्यस्त हुनुहुन्छ?
व्यस्त भन्नाले पनि अलिक पहिला अलिक व्यस्तै थिएँ, अहिले चाहिँ ठिक ठिकै भनौँ।
ठिक ठिकै।
हजुर
यहाँ त धेरैजसो म गीत गर्न पनि भ्याउँदिनँ, पहिला पनि मेरो रहर थियो, अहिले पनि मेरो रहर छँदै नै छ, तर एल्बम गरिराख्नु भएको छ, हामीले देखिरहेका छौँ।
हजुर हजुर
अब अहिले यतिखेरको समयमा समयअनुसार चल्नुपर्छ भन्ने गायक गायिकाहरू धेरै हुनुहुन्छ, सर्जकहरू धेरै हुनुहुन्छ।
हजुर हजुर
यो अवस्थामा तपाईँले मौलिकता खोजिरहनु भएको छ, यहाँले के सोचेर गीतहरू गरिराख्नु भएको छ?
हजुर। खासै किनभने अहिले नयाँ किसिमका गीतहरू आइराखेको बेलामा मेरो अलिकति च्यालेन्ज जस्तो पनि थियो र मैले खासै त्यस्तो स्टेजको लागि अथवा अब यस दर्शकहरू उफार्नको लागि भनेर गीतहरू बनाइराख्नु भएको छ भाइ बहिनीहरूले।
हजुर
म त्यसको विपरीत छु। अब सबैजना नाचेर त भएन, कसैले नाचेर सुन्न पनि पर्यो। अब 300-400जना मान्छे भएको ठाउँमा 100जना मान्छे नाच्छन्, 300जना मान्छेले त बसेर सुनिराखेको पनि हुन्छन् नि।
हजुर, सुन्छन्। हजुर,
त्यो भएर मेरो पुरानैदेखिको इच्छा, म र पहिला पनि आएको थिएँ, म अहिले पनि त्यही कुरा दोहोऱ्याउन चाहन्छु। मेरो पुरानो मौलिक लोक संस्कृतिलाई बचाउने र निरन्तरता दिने उद्देश्यले म यो क्षेत्रमा लागेको हुँ र मैले सकेकोसम्म टाइम मिलाएसम्म मैले यसमा लागिरहन्छु र लागिरहने पनि छु। हजुर
योभन्दा अगाडि बस्दाखेरि र अहिलेमा धेरै अन्तर छ यहाँका गीतहरूमा, किनभने त्यतिखेर धेरैजसो विदेशमा बसियो, आफ्नो जन्मभूमि छोडेर अलिकति टाढा बसियो, त्यो कारणले गीत गर्न मैले पाइरहेको छैन भन्ने जवाफ यहाँको थियो भने अब यतिखेर त एकपछि अर्को गर्दै सङ्ख्यात्मक हिसाबले गर्ने हो भने पनि धेरैवटा गीत गर्नुभयो, धेरैवटा मध्ये सबै मौलिकपन गीतहरू छन् जुन हाम्रो लोकगीतमा बोलिरहेका शब्दहरू छन्।
हजुर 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 हजुर
लोकगीतका चाहिँ लय शब्दहरू जस्तो हुनुपर्ने हो, लोकगीत जस्तो हुनुपर्ने हो, त्यस्तै गीतहरूलाई मात्रै निरन्तरता दिँदै आइरहनु भएको छ।
हजुर
अलिक धेरै गर्न थाल्नु भएको छ अहिले।
हजुर हजुर हजुर। धेरै भन्नाले पनि मेरो आफ्नै एल्बम त 3, 4, 5वटा भयो होइन। अहिले पछि प्रीति आले बहिनीको एल्बममा मैले सहयोग गरेको छु बहिनीलाई, अनि तुलसा जीसी बहिनीको एल्बममा पनि मैले गाएको छु।
हजुर, भनेपछि आफ्नो मात्रै होइन अरूको एल्बमको लागि पनि गाइरहनु भएको छ।
अरूको पनि। हजुर हजुर हजुर
प्रीतिजीको कुरा गर्नुभयो, उहाँ पनि गुड मर्निङ नेपालमा केही समय अगाडि आउनु भएको थियो। यो टिपिकल गीत म यही गीतबाट सुरुवात गर्छु भन्नुभएको थियो, यो गीतलाई के गीत भनिन्छ?
हजुर। यो पनि एकदमै टिपिकल गीत हो। यसमा शब्दहरू पनि सुभाष केसीज्यूको शब्द अत्यन्तै मार्मिक शब्दहरू छन् यसमा।
हजुर,
अनि सङ्गीत बसन्त थापा भाइको छ। मलाई सुहाउँछ भनेर बसन्त थापाले भाइले भनेपछि अनि उहाँले खोजेर मलाई बोलाउनु भयो र अनि मैले पनि यसो गीत सुनेपछि ठिक छ, यति यो गीत गाउँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले मैले गाएको। तर अहिले जतासुकैबाट राम्रो प्रतिक्रिया आएको छ, खुसी छु।
अहिले गुड मर्निङ नेपालमा बजिरहेको पनि एकदमै टिपिकल गीत गाउनुभएको छ है।
हजुर हजुर हजुर
हामी यो प्रीतिजीसँग गाउनुभएको एकछिनपछि सुन्छौँ, नयाँ सुन्छौँ अहिले है।
हजुर। हे दिनभर सँगै हुँदा पनि राति त मन रुनी, दिनभर सँगै हुँदा पनि राति त मन रुनी, तस्बिर हेऱ्यो कोल्टे फेर्यो उजेलै नहुने, केमा बस्यो मोहनी, केमा बस्यो मोहनी, चुलथी कि चोलीमा हाँसोमा कि बोलीमा, केमा बस्यो मोहनी चुलथी कि चोलीमा, हाँसोमा कि बोलीमा।
रोइला बनाउन खोज्नु भएको रहेछ, तर टिपिकल रोइला भइसकेको रहेनछ।
हजुर।
स्टार्टिङ चाहिँ रोइला हुन आँटेको हो कि जस्तो लाग्छ, फेरि पछि आएर थाहा हुन्छ कि यो रोइला गीत रहेछ भन्ने।
हजुर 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 हजुर
आफ्नो मात्रै नभएर अरूको एल्बममा पनि पछिल्लो समयमा अवसर पाए भन्नुपर्छ होइन?
हजुर हजुर। मलाई धेरै गीतको अफरहरू पनि आएको थियो, तर मैले गीत शब्द सङ्गीत सुन्दाखेरि मलाई अलिकति चित्त नबुझेको हुनाले मैले धेरै गीतहरू मैले क्यान्सल पनि गरेको छु। मैले अलिकति मैले सङ्ख्यात्मक भन्दा पनि गुणात्मक हिसाबले जाने तरिकाले राम्रो मलाई सुहाउने खालको टिपिकल शब्द भाकाहरू राम्रो छन् भने मैले गाइदिन्छु, मैले गाउँछु मैले।
भनेपछि जुन अहिले एउटा लहर चलिरहेको छ नि, स्टेजको लागि बनाऊ कसरी हुन्छ, दर्शक उफारौँ, यस्तो गीतहरू पनि अफर आएको छ कि छैन?
हजुर हजुर। हो, कतिजनाले आएको छ, तर मैले गाएको छैन। मलाई कतिपय गीतहरू नयाँ नयाँ भाइ बहिनीहरूले ल गाउनु पऱ्यो हजुरसँग भनेर धेरै अफरहरू आएको थियो। गीत शब्द सङ्गीत सुन्दाखेरि अनि मैले त्यति मलाई सुहाउने खालको भएन, अलिक अपच जस्तो लागेर मैले रेकर्ड गरेको छैन कतिपयहरू।
गर्नुभएको छैन। अब हामी प्रीतिजीको एल्बममा यहाँले गाउनुभएको निकै नै राम्रो गीत तयार भएको थियो है।
हजुर हजुर
हामीले धेरै समयसम्म प्रमोसन गऱ्यौँ गुड मर्निङ नेपालबाट।
हजुर हजुर।
यो गीत हामी सुन्छौँ यहाँको आवाजमा।
सुभाष केसीजीको शब्द म त्यो जस्ताको तस्तै गाउँछु मैले।
हुन्छ,
ल। हे सुतम सानो रात छिप्प्यौ धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यौ बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। रात छिप्प्यौ धेरै म त भोलि हिँड्नु छ सबेरै फुल्यौ बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
म भोलि गइहाल्छु बसेर आमरी।
राम्ररी। हजुर।
झट्ट सुन्दाखेरि चाहिँ कुनै भेगमा चल्ने भेगे गीत हो कि जस्तो पनि लाग्छ है।
हो, कतिपय गाउँमा बस है बाबु बस है, राम्ररी बसे है भनेर भन्नुहुन्छ नि बुढापाकाहरूले।
हजुर हजुर हजुर,
हो, त्यो टिपिकल शब्द लिनुभएको छ सुभाष केसीज्यूले। मलाई अलिकति गीत शब्द सुन्ने बित्तिकै अलिकति मन पर्यो, त्यही भएर मैले सहर्ष स्वीकारेर मैले गाएको हुँ यो गीत।
स्वीकार्नुभयो।
हजुर
हाम्रो एनटिभी प्लसको यो टेलिभिजनमा पर्दामा दोस्रो पटक कुराकानी हो। यहाँले चाहिँ पहिलोचोटि कुराकानी गर्दाखेरि भर्खरै गीतहरू एउटा दुइटा रेकर्ड गराउनु भएको थियो।
हजुर हजुर।
अहिलेसम्मको यो अन्तरालमा चाहिँ तपाईँले दोहोरीको क्षेत्रमा के बुझ्नुभयो, कस्तो लागिरहेछ यहाँलाई?
भन्नाले बिचमा अनेक किसिमका गीतहरू आए, दोहोरीलाई एकदमै पुरानो गीतहरू हराउँदै गएको थियो।
हजुर
अहिले फेरि त्यही पुरानै पाटो खालको दोहोरीहरू अहिले फेरि घुमेर आइरहेको छ।
हजुर
यस हामीले कसरी बुझ्नु पर्यो, यो हिसाबले बुझ्नु पर्यो भनेपछि हाम्रो पुरानो गीतहरू फेरि पनि आउँछ। यो नयाँ एक दुई दिन स्टेज चल्ने गीतहरू त एक महिना दुई महिना चल्ला, त्यति मात्र फेरि हाम्रो पुरानो धार गीतहरू फेरि आउँछ।
हजुर
यो सबैले अहिले आश गरेका छन् दर्शकहरूले पनि, किनभने अब हाम्रो पुरानो धार गीतहरू पनि फेरि आउँदै गरेका छन्।
हजुर।
अहिले धेरै छ, पहिलाको भन्दा अहिले धेरै छन्। अहिले बिचमा हराएको थियो।
भनेपछि यो बिचको समयमा यहाँले यही बुझ्नुभयो कि जति उशृङ्खल गीतहरू आए तापनि हाम्रो पुरानो शैलीका गीतहरू जुन दर्शक श्रोताले मन पराउँदै आइरहनुभएका गीतहरू फेरि दोहोरिँदैछ, यो यहाँले बुझ्नु भएको छ, यो ग्यारेन्टी पनि हो होइन?
हजुर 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 हजुर। दोहोरिँदै आएको। हजुर हजुर हजुर। हो हजुर।
यहाँले त आफ्नो धार छोड्नु भएको छैन।
छोड्दिनँ मैले।
अबका दिनहरूमा कसरी चाहिँ अगाडि बढ्ने सोचमा हुनुहुन्छ? किनभने विगतका दिन यहाँको हेर्दाखेरि, हालसम्म हेर्दाखेरि यहाँले छोटो छोटो समयमै लोकगीत सङ्गीतलाई ध्यान दिएर चाहिँ गीतहरू आफ्नो नभए पनि अरूको भए पनि गरिराख्नु भएको छ एकपछि अर्को।
हजुर हजुर।
अब कस्ता गीतहरू तयार हुँदैछन्, कस्ता गीतहरूको चाहिँ तयारी गर्दै हुनुहुन्छ?
अब छिट्टै नै रमेश बिजीकै लय शब्दमा मैले एउटा गीत रेकर्ड गरेको छु आफ्नो एल्बम। र त्यो रेकर्ड गर्नुभन्दा अगाडि मैले चारवटा लालबहादुर पुन दाजुको लय शब्दमा चारवटा गीत रेकर्ड गरिसकेको छु। त्यो अब छिट्टै बजारमा आउँदैछ। एकदमै टिपिकल हाम्रो म्याग्दी खोलामा, म म्याग्दीको, म्याग्दी खोलातिर चल्ने पुराना भाकाहरू मैले सुनेर म मन पर्यो अनि रेकर्ड भइसक्यो त्यो गीत।
हजुर,
अब छिट्टै बजारमा आउँदैछ।
यतिखेर कुन सुनाउनुहुन्छ?
खासै हजुरहरूले अलि नयाँ नयाँ लाग्ला होइन, म हाम्रो म्याग्दीमै चल्ने पुरानो लोप हुँदै जान लागेको गीत भइछ साइलो भन्ने मैले एक टुक्का गाउँछु।
हुन्छ हुन्छ।
हे बोकी ल्याउने कोही पनि भएन, वनको दाउरा वनमा साइलो, हे बुझिदिने कोही पनि छैन, मनको कुरा मनमा साइलो, मनको कुरा मनमा साइलो। यो पुरानो अहिले रेकर्ड भइसक्यो।
यो चाहिँ म्याग्दीमा चल्ने गीत, मेला पातहरूमा।
हजुर, मेला पाखामा पहिला रोदी बस्ने चलन थियो, अहिले हराउँदै गयो।
हजुर
अनि लालबहादुर पुन दाईले सम्झनाको लागि भनेर उहाँ रेकर्ड अहिले रिरेकर्ड गर्नुभएको, त्यसमा मलाई सम्झेर मलाई विश्वास गरेर बोलाउनु भयो अनि मैले गाइदिएको छु।
हजुर
त्यसमा गीता पाइजा बहिनी साथ दिनुभएको छ।
हजुर।
अब छिट्टै बजारमा आउँछ।
अब यो चाहिँ बजारमा आउँदैछ।
हजुर हजुर।
हुन्छ, आइदिनु भयो, एकदमै खुसी लाग्यो। दर्शक श्रोतालाई के भन्नुहुन्छ?
अहिलेसम्म कुमार पुन भनेर मलाई जुन माया गर्नुभएको छ, हजुरहरूकै के अरे हजुरहरूकै इच्छा अनुसार मैले मौलिक गीतहरू, पुरानो हराउँदै गइरहेको गीतहरूलाई मैले तपाईँहरूको चाहना अनुसार समेट्दै आएको छु र आउने पनि छु र अब आगामी आउने गीतहरूलाई पनि यसरी नै माया गरिदिनु होला भनेर मैले त्यही भन्न चाहन्छु।
हजुर, समेट्दै आइरहनु भएको छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
अनि अन्तमा गुड मर्निङ नेपाल हेर्नुभएका र सबै होल टिमलाई, विशेष गरी शोभाजीलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
नमस्कार।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक हुनुहुन्थ्यो। उहाँ चर्चामा हुनुहुन्छ, मौलिकपन गीत निकाल्ने गायक अन्तर्गत उहाँ पर्नुहुन्छ, लोकगीत सङ्गीतको धरोहर हुनुहुन्छ, कुमार पुन हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म आउनेछु एकजना अतिथिलाई लिएर यहाँहरू समक्ष। त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल राख्नुहोला, हामीलाई भने आज्ञा दिनुहोला। टेलिभिजन हेर्दै हुनुहुन्छ भने यसपछि पनि विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका व्यावसायिक प्रोमोहरू हेर्न सक्नुहुनेछ। आज्ञा दिनुहोला। नमस्कार।